दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। संविधान कार्यान्वयन गर्नको लागि अहिले तेस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 को निर्वाचन सम्पन्न भइसके पछाडि मतगणना कार्य जारी रहेको छ र मतगणना कार्य ढिलो भएको गुनासो पनि सुनिएको छ। निर्वाचन आयोगले अब नयाँ चुनाव गराउन लागेको छ। त्यो भनेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 10 र 21 गतेका लागि तोकेको छ र निर्वाचनसँग सम्बन्धित थुप्रै कानुनहरू पनि बनेका छन् र कतिपय अवस्थामा बन्ने क्रममा पनि रहेका छन्। ती कानुनहरू संसदबाट पारित हुन बाँकी रहेका छन् र केही समय अगाडि निर्वाचनसँग सम्बन्धित जुन कानुन जसरी साना राजनीतिक दलहरूप्रति लक्षित नै भन्नुपर्छ कि धेरै पार्टी हुँदाखेरि राजनीतिक गन्जागोल भयो भन्ने हिसाबले निर्वाचनसँग सम्बन्धित एउटा विधेयक पारित भएको छ, जुन विधेयकमा 3% को थ्रेसहोल्ड र राष्ट्रिय पार्टी हुनको लागि प्रत्यक्ष तर्फबाट एउटा सिट अनिवार्य रूपमा जित्नुपर्ने प्रावधान राखिएको छ। यसले गर्दाखेरि कतिपय अवस्थामा साना पार्टीहरू रुष्ट भएका छन् र साना पार्टीहरूलाई बाइपास गर्न लागिएको यो विधेयकमा कतिपयले यसमा आफ्नो फरक मत पनि राखिरहेका छन् र संविधान कार्यान्वयन गर्ने पाटोमा राजनीतिक दलहरूको जुन कसरत छ त्यसले एउटा नयाँ खुड्किलो पार गरिरहेको छ। र आज हामीसँग हुनुहुन्छ लोक कल्याणकारी जनता पार्टीका अध्यक्ष किशोरी महतो। कुनै समयमा उहाँ राप्रपा नेपालमा आबद्ध हुनुहुन्थ्यो र अहिले भने यो पार्टीका उहाँ अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ, धन्यवाद।
अब यो लोक कल्याणकारी जनता पार्टी यहाँको जुन पार्टी छ, जुन पार्टीको भूमिका के को लागि साना पार्टीको भूमिकालाई पनि प्रश्न तेर्सिएको छ, तपाईँको पार्टी के का लागि?
मेरो पार्टी लोक कल्याणकारी जनता पार्टी नेपाल देश र राष्ट्रमा जनआन्दोलन दुईबाट जुन एउटा लोकतान्त्रिक गणतन्त्र आएपछि र राजालाई बहिर्गमन गरेपछिको पश्चात हामीले के निर्णय गऱ्यौँ भनेदेखि अब लोकतन्त्र गणतन्त्र गणतान्त्रिक लोकतन्त्र त भयो र त्यहाँ आवाज उठाउने राजतान्त्रिक हिन्दू राष्ट्रको आवाज उठाउने पनि कुनै पार्टीहरू हुनुपर्छ र केही साथीहरू मिलेर यसलाई हामी पार्टी खडा गऱ्यौँ र त्यो पार्टीले पहिलो संविधान सभा चुनावमा भाग पनि लियौँ र सीमित भोट नआएकोले हामी जित्न सफल भएनौँ र यसैलाई त्यही धारणा लिएर अगाडि बढिराखेको छु।
अब यो जुन अहिले नेपालमा जति पनि राजनीतिक दलहरू छन्, एउटा साना पार्टीहरूको भूमिका चाहिँ के रह्यो भन्दाखेरि जनताको मत पनि कम प्राप्त हुने, त्यस पछाडि सरकारमा जानको लागि मात्रै जुन च्याखे दाउ थाप्नको लागि अथवा सरकारमा चाहिँ कोरम पुर्याउनको लागि मात्रै त्यो खालको उपस्थिति देखिएको छ, होइन? यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ कि एउटा पार्टी हुनुको लागि जुन जनमतको आधार त चाहियो, त्यो आधारै नभइकन पार्टी मात्रै खोलेर त केही हुँदो रहेछ भन्ने कुरा त तपाईँले पनि बुझ्नुभएको छ नि।
धन्यवाद। यहाँको भनाइ शतप्रतिशत सत्य हो। पार्टी खोलेपछि आफ्नो आशा ठुलो पार्टी बन्नुमा हुन्छ र अहिलेसम्मको जुन अवस्था छ, चुनाव घोषणा भइसकेपछि कुनै पार्टी सानो र ठुलो छैन। आउने संविधान सभाले उसलाई फेरि यो संसद सभाले मतलब उसलाई सानो र ठुलो बनाउने छैन। अहिले त पार्टी सबै एक किसिमकै हो। र यहाँ विडम्बना के छ भनेदेखि यो दलगत नीतिमा जुन निक्षेपको राजनीति जुन गरिराखेको छ, बन्देशको राजनीति गरिराखेको छ दलहरू मिलेर, त्यो चाहिँ अलिकता भएन। राजनीतिमा सबैलाई खुल्ला बोल्ने अधिकार, खुल्ला जाने अधिकार, खुल्ला सिस्टममा लाने अधिकार त्यो हुनुपर्ने ठाउँमा यिनीहरू थ्रेसहोल्डको कुरा गरिराखेर अगाडि मनोबल तोडिदिने हिसाबले यो एउटा नियोजित रूपमा यसलाई अगाडि बढाइराखेको छ। त्यसका लागि हामीहरू पार्टीवालाहरू यसको विरोध पनि गऱ्यौँ, धेरै ठाउँमा यो कुराहरू पनि उठायौँ। अब अहिलेको चुनाव भनेको पैसा र बलको चुनाव आइसकेको अवस्थामा यी सानातिना जुन पार्टी भन्नुहुन्छ त्यो पार्टीहरू भाग लिने कि नलिने, र एउटा मात्रै होइन, दुई दुईवटा क्वेसन खडा गरिदिएछ। एउटा कुरा के छ भनेदेखि 3% भोट आउनु पर्ने र एउटा चाहिँ प्रत्यक्षमा जित्नै पर्ने, यो दोहोरो किसिमको बाझिएको जस्तो लाग्दैन।
प्रत्यक्षमा जित्ने।
कुनै चिज एक लाइन जानु दिनु पर्थ्यो, जनताले उसलाई 30,000 भोट हुन्छ, चाहे 2 लाख 1 करोड भोट खस्यो भने 3 लाख मतलब ल्याउनु पर्ने अवस्थामा अझ 2,95,000 ल्याएपछि त्यो जनताको मूल्याङ्कन गर्ने कि नगर्ने, दलहरूले त्यो जनताको बोलीलाई राख्ने कि नराख्ने, यो थ्रेसहोल्ड भनेको के हो र एक प्रति एक चुनाव चिन्हमा जित्नै पर्ने यो बाध्यता गरिदिएको जस्तो लाग्छ। र अहिले जुन मतलब तपाईँले भनेको कि जो यो पार्टीहरूको बिचमा, जो साना साना पार्टीहरूको बिचमा यसलाई मतलब उडाइदिने, चाहे मतलब यसलाई बढीकरण गराइदिने, निषेधको राजनीति गराइदिने, त्यो यो सिस्टममा ल्याएर एउटा निषेधको राजनीति गर्नकै लागि यो थ्रेसहोल्डको व्यवस्था भएको छ।
अब ठुला प्रमुख पार्टीहरू यसमा चाहिँ समाहित भएका छन्। तपाईँको पार्टी पनि अब हुन त संसदमा पनि उपस्थिति छैन र बाहिरी रूपमा तपाईँले आफ्नो सङ्गठनलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। कुनै बेलामा तपाईँ राप्रपा नेपालमा आबद्ध हुनुहुन्थ्यो। राप्रपा नेपालको मुद्दाहरू तपाईँसँग पनि मेल खाने मुद्दाहरू छन्। छुट्टै पार्टी खोल्नुभन्दा त राप्रपा नेपाल अथवा कुनै एउटा अलिकति बल भएको पार्टीसँग तपाईँको आबद्धता भएको भए तपाईँका माग र मुद्दाहरू सम्बोधन हुन सक्थ्यो कि भन्ने लागेन कहिले पनि?
बहुत राम्रो कुरा गर्नुभयो। राप्रपा नेपाललाई सक्दो सहयोग गरेकै हौँ र मुद्दा पनि मिलेकै मुद्दा हो। कतिपय पार्टीहरू मतलब गणतन्त्र समाएर राजतन्त्रको कुरा गर्नु लागेको छ, तर राप्रपा नेपालले अहिलेसम्म राजतन्त्र, राजसंस्था, हिन्दू धर्मको कुरा गरि नै राखेको अवस्था छ र त्यसमा हामी मिल्न, अटाउन र सँगै जान किन सकिरहेको छैन भने र त्यस विषयमा हाम्रो केही छलफलै भएको छैन। यिनीहरू मतलब उहाँहरू 4बाट 24 हुनुभयो, 25 हुनुभयो, 25बाट 37 हुनुभयो, 37बाट मतलब भट्टाभट फुट्नुभयो। अब को कतातिर जानुभयो? गणतन्त्रवालाले राजतन्त्र समाए, राजतन्त्रवाला जो कमल थापाको पार्टी थियो राजा राजा बोली नै राखेको छ, हिन्दू हिन्दू बोली नै राखेको छ। त्यसैमा फुटेको गणतन्त्रवाला जो मतलब हजुरको राप्रपा भनौँ न, पहिलाको राप्रपा वैधानिक रूपले उहाँको पार्टीमा कमल थापाजी जानु हुँदैन थियो हामीलाई लागेको कुरा। किनभनेदेखि पार्टीको विधानमा त राप्रपा नेपालकोमा शुद्धता थियो नि, 25वटा सिट थियो, अनि आफ्नो राप्रपा नेपालको नाम लिएर फेरि गणतन्त्रको पार्टीको विधानलाई मान्नुभयो। यो दोहोरो चरित्रको खेल भयो कि, त्यसकारण अलिकता हिचकिचाइ मात्रै राखेको छु हामी।
अब तपाईँको जुन एउटा लाइन छ त्यो लाइनमा अन्य राजनीतिक दलहरू पनि समावेश छन् होइन? एउटा तपाईँले नयाँ पार्टीबाट चाहिँ आफ्नो सङ्गठनलाई अगाडि बढाइरहँदाखेरि तपाईँको जनमत कति छ भन्ने त्यसको हिसाब किताब त चुनावबाट नै त्यसको चाहिँ छिनोफानो हुँदो रहेछ।
दुईटा तरिका छ, या त आफ्नो बोली बोल्नु दिनु पर्यो, चुनावमा निषेधको राजनीति छोड्नु पर्यो, खुल्ला रूपले हामीले सबै भाषा। अस्ति मात्रै मतलब निर्वाचन आयोगको कार्यक्रममा जुन मतलब 96वटा दलहरूको बोलाइएको थियो, सबले आफ्ना आफ्ना कुरा राख्नु हो। मैले आफ्नो कसको लागि भोट माग्छु? राजाको लागि। हामी राजावादी पार्टी भनेर राजाको लागि भोट माग्छु, राजाको हामी सर्वधारी गर्छौँ, नबोल्नुहोस् नबोल्नुहोस् भनेर हल्ला भयो। त्यहाँ मतलब निर्वाचन आयोगले मैले सोधे पनि म बोलौँ कि नबोलौँ, त्यहाँ पनि निषेधै भयो कि हामी जनताको लागि, राजाको लागि, हिन्दूको लागि भोट माग्नु पाउने कि नपाउने, मिटिङमा कुरा गर्नु पाउने कि नपाउने, तपाईँको टिभीमा आएर मैले बोल्नु पाउने कि नपाउने, त्यो कुराको निषेध हटाउनु पर्यो कि जनताले जसलाई जे गर्छ त्यही नै परिपक्व कुरा हो र जनतालाई अवहेलना गर्नु पनि हुँदैन। र हाम्रो जुन पार्टी छ एउटा सिद्धान्त लिएर लडेको पार्टी हो।
हो, त्यही जनतामा जानको लागि त अब त तपाईँ त जमिनमा चाहिँ जनताको घरमा जानु पर्यो, घरमा नगइकन चाहिँ अब एउटा कोठामा बसेर मात्रै त्यो कुरा त्यो गर्ने त के पनि हुँदैन।
हो, सही कुरा हो। निषेधको राजनीति तोड्नु पर्यो, निषेधको भावना हटाउनु पर्यो, प्रजातन्त्र लोकतन्त्रमा सबैको अधिकारको एक समानतापूर्वक राख्नु पर्यो, थ्रेसहोल्ड राख्नु भएन, या त मतलब समानुपाती हटाउनु पर्यो।
होइन, थ्रेसहोल्डको कारणले गर्दाखेरि चाहिँ जुन खालको चाहिँ संसदमा चाहिँ राजनीतिक दलको जुन भिड छ नि, त्यो भिडलाई त नियन्त्रण गर्नको लागि यो जुन विधेयक ल्याइएको छ,
अर्को पनि बाटो थियो, अर्को पनि बाटो थियो नि, थ्रेसहोल्ड राख्ने होइन, एउटा मतलब थ्रेसहोल्ड राखेर एउटा सीमित रूपमा राख्नु पर्थ्यो र त्यो बाटो पनि जानु पर्थ्यो। उसको मतको कदर भएन नि त।
त्यो मतको कदर हुनको लागि चाहिँ समान विचार भएको, सिद्धान्त भएको पार्टीसँग चाहिँ मर्ज भएर एकजुट भएर चाहिँ जान सक्ने सम्भावना पनि छ नि त फेरि।
त्यो सम्भावना खाली नै छ, त्यो सम्भावनामाथि हामी छलफल गर्दैछौँ। तर यो जुन निषेध र थ्रेसहोल्डको कुराहरूलाई ल्याएर यो सीमित पार्टीलाई बलियो बनाउने, संयुक्त पार्टीलाई मतलब मात्रै मतलब सरकारमा जानु दिने र त्यहाँ मतलब आफू डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको सबभन्दा बहुमूल्य चिज हो र प्रजातन्त्रमा आफ्नो अधिकार, आफ्नो जनताको अधिकार बोल्नै पाएन, त्यो अधिकार पनि कतिपय जनतालाई त मान्ने हुँदैन होला नि। त्यस कारणले थ्रेसहोल्डको कुरामा सच्याउनुपर्छ, सचिनुपर्छ र सब दललाई राखेर एउटा छलफल नीति। अब यो सरकारको के कुरा गर्नुहुन्छ? यो देउपा सरकारको कुरा के? भर्खरै म त निर्वाचन आयोगको कुरा र शेरबहादुर देउपा प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीजीको कुरामाथि अलिकता विचार गर्नु न।
शेरबहादुर देउवा त बहुमतबाटै चाहिँ निर्वाचित हुनुभएको हो।
हो, मान्छु, हामीले उहाँलाई कदर गर्छु, देशको प्रधानमन्त्री हुनुहुन्छ, सम्मान गर्छु। त्यसलाई आचार संहिता पनि एउटा देशको कानुन भएको बेलामा मन्त्री परिषद विस्तार गर्नु र उहाँले बार बार यति मात्रै होइन अरू पनि बढ्नु सक्छ भनेर भन्नु।
यो विषयमा त उहाँले चाहिँ नियोगको जुन सभामा पनि त्यो कुरा व्यक्त गर्नुभएको छ कि मैले गरेको कुरा जुन यो मन्त्री परिषद विस्तारको कुरा लिएर उहाँले यो संविधान सम्मत नै छ भनेर दाबी गर्नुभएको छ।
उहाँ होइन, हामी त्यो निर्वाचन आयोग प्रमुख आयुक्तसँग बसेको थियो, हामीले त मतलब क्वेसन गऱ्यौँ, उठायौँ, प्रश्न गऱ्यौँ, यो कुरा के हो भन्दाखेरि होइन मैले त मतलब उहाँलाई रोकेकै हो, मान्नु भएन भन्नुभयो त। अब उहाँले साँच बोल्नुहुन्छ कि उहाँले झुट बोल्नुहुन्छ, त्यो दुईजनाको बिचमा हो। तर आचार संहिता लागिसकेपछि के व्यवस्थामा यस्तो सिस्टम छ र प्रधानमन्त्रीले जति बढाउँदै बढाउँदै जाने?
होइन, त्यो त अब संविधान सम्मत रूपमा चाहिँ जुन 25 को सङ्ख्याको सीमा तोकिएको छ त्यो त बढेको नै छ। कुनै पनि राजनीतिक दलको।
आचार संहिताको बेलामा बढ्यो, जब लागू भइसकेको बेलामा बढ्यो। एउटा पार्टीको मन्त्री बनाइदिएर त्यसलाई भोट कब्जा गर्न लागि बढ्यो, समानताको आधारमा लड्नु दिएन, समानताको उनीहरूलाई उहाँले कदर गर्नुभयो, एउटा पावर पठाइदिनु भयो कि तिम्रो पार्टी पनि अब बढ्छ, ल 5 जना थपिदियो। 2 महिनापछि 1 महिना चाहिँ यो सक्ने बित्तिकै गरे हुन्थ्यो नि त।
अब चाहिँ अहिले जुन हामीले 2 नम्बर प्रदेशको निर्वाचन सम्पन्न गऱ्यौँ र एउटा संविधान कार्यान्वयन गर्ने जुन एउटा खुड्किलो छ त्यसलाई चाहिँ हामीले पार गरेका छौँ। मधेसको जुन एउटा समस्या थियो त्यो समस्यालाई पुरा गर्नको लागि सरकारले पनि त्यो पहल गरिरहेको छ। तपाईँलाई चाहिँ के लागिरहेको छ कि मधेसको मुद्दामा जति राजनीतिक दलहरूबीच चाहिँ छलफल बहस भयो, समस्या चाहिँ तपाईँले के देखिरहनु भएको छ मधेसको?
मैले पहिलो कुरामा के जाउँ कि यो देशमा जुन स्थानीय तहको चुनाव हुनु थियो, हुनुपर्ने नै थियो, किनभनेदेखि जनताको अधिकार 20 वर्षदेखि गौण रूपमा थियो। त्यस कारणले यो संविधानले जुन व्यवस्था गरेको स्थानीय चुनावको लागि गर्नुपर्छ र मधेसको समस्या ऊ कहिले हल हुनेवाला छैन। यो झगडालु किसिमको संविधान बनेको छ। यो संविधानले कहिले एक ठाउँमा आउने दिने ठाउँै राखेको छैन। यो संविधानले मधेसको समस्या भनौँ, जनजातिको भनौँ, मुस्लिमको भनौँ, कसैको अधिकार सुरक्षित हुने ठाउँ देखिएको छैन र एक माना सरकार कुनै पनि हालतमा कसैको पनि हुँदैन र यो समस्या समाधान हुँदैन। यो लड्ने बाटो, जनतालाई भुलाउने, जनतालाई झुक्क्याउने, देशलाई विखण्डनतिर लैजाने यो संविधानको मूल नीति नै यही देखिएको छ। अरूले त म त उत्कृष्ट भनेका छन्।
त्यो चाहिँ तपाईँले त्यसको लागि आधारहरू चाहिँ के दिनुभयो? जुन एउटा चाहिँ संविधानले सबैलाई चाहिँ सम्हाल्न सकेन भन्ने जुन तर्क छ तपाईँको,
दुईटा कुरा, एउटा त संविधानमा यो व्यवस्था जुन मानिलिउँ कि तपाईँ लोकतन्त्र गणतन्त्रको लागि जब माओवादी ल्याएर तपाईँले मतलब संसद पुनर्गठन गरेर राजाले बचाइदिएको संसदले फेरि मतलब माओवादी ल्याएर तपाईँले जन्माउनै सक्ने अधिकार त्यो संविधान सभालाई थियो।
होइन, तात्कालीन समयमा जुन समय र अवस्था थियो त्यो समय र अवस्थालाई त विचार पुऱ्यायो कि
म त्यहीँ जाँदैछु र यो जुन अहिले यो किसिमको म त्यहीँ गइरहेको छु। लोकतन्त्र आउँदाखेरि राजालाई हटाउने, बहिर्गमन गर्ने, चाहे हटाइदिने भन्ने आन्दोलन भयो, उहाँहरू सफल भयो, राजा पनि मतलब आफ्नो आफ्नो ठाउँमा बसिरहे। अब कतिखेर सम्झौता भयो, के के भयो त्यो कुरा गौणकै कुरा हो, त्यो छोडिदिउँ। तर त्यति भइसकेपछि यो मधेसको अधिकार, यो पहाडको अधिकार, यो हिमालको अधिकार, यो चीनको अधिकार, यो भारतको अधिकार विषयमा किन यिनीहरू कूटनीतिक झगडा गरिराखेका छन्? यही हो विखण्डनको संविधानमा यो व्यवस्था गरिदिएको हुनाले यो कुराले कहिले पनि मिल्न दिँदैन र कहिले एक हुँदैन।
अब त जुन समस्या हामीसँग थियो मधेसको माग र मुद्दाहरू पनि बिस्तारै सम्बोधन गर्दै जाने र संविधानलाई कार्यान्वयन गर्नको लागि अहिले जुन चुनावको 3वटा चुनावको चाहिँ परिकल्पना गरिएको छ, जस अन्तर्गत अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, त्यसको नतिजा आउँदैछ। अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गरिसके पछाडि संविधान जारी भएको संविधानलाई चाहिँ कार्यान्वयनतर्फ उन्मुख गराउने र नयाँ संसद गठन गरेर एउटा नयाँ सरकार
गर्नुपर्ने पनि त्यही हो, देशलाई बचाउनुको लागि गर्नुपर्ने त्यही हो। तर देश बाँच्नुभन्दा अगाडि राष्ट्रमा अर्को तहको प्रदेशको चुनाव हुनुभन्दा अगाडि ऊ मधेसीका नेताहरू, चाहे उपेन्द्रजी होस्, चाहे मतलब जुनसुकै मतलब पार्टी छ दलको छाता होस् या अहिले साइकल भएको छ, यिनीहरूले फेरि त मतलब यो संशोधन त को लागि लड्छ नि, फेरि त 15 दिनपछि त यो चुनाव सकियो, फेरि त त्यो आन्दोलन त चर्कियो नि, त्यो कुरा त आयो नि। सरकारले फेरि सम्बोधन गरिदिएन भने त अब के हुन्छ?
होइन, त्यसको लागि त बहस र छलफल त छँदैछ नि।
हो, त्यही बहस छलफलको लागि जब उनीहरूसँग बहस छलफल हुन्छ भने हिन्दू राष्ट्र र हिन्दू अधिराजको लागि छलफल किन नगर्ने? यो देश एउटा मात्रै विश्वको वर्ल्डको देश हो।
होइन, त्यसको लागि त माग पनि हुनु पर्यो, एउटा तर्फबाट चाहिँ त्यसको त्यो खालको चाहिँ आवाज पनि आउनु पर्यो, अनि त्यसपछि मात्रै त्यो बहसमा जान सकिएला होइन। अहिलेको समस्या भनेको जुन मधेसको जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि राजनीतिक दलहरू जुन पहल गरिरहेका छन् त्यो पहल एउटा ठाउँमा गएर अड्किएको छ। जुन स्थानीय तहको चुनाव सम्पन्न गरेर त्यस पछाडि बिस्तारै हल गर्दै जानु।
सजिलो कुरा हो, त्यसो भए त ओलीजीलाई स्वीकार गरिदिनु भन्नु न, सकिहाल्यो नि, एकैछिनमा भइहाल्छ नि। राष्ट्रवादी राष्ट्रियताको नाता उसले गर्दाखेरि ओलीजी त एकदम तटस्थ नि, उहाँले भनिदिनु मतलब ठिकै छ, मानिदिनु पऱ्यो।
तर तपाईँले चाहिँ के देख्नुहुन्छ अहिले समस्या?
मैले त यो देख्छु, अब हाम्रो पार्टीको मिसन र भिजन, हाम्रो पार्टी संविधानमा व्यवस्था गरिदिएको छ। हामी एउटा प्रतिपक्ष र आन्दोलनमा बसिरहेको दल हौँ र हाम्रो लागि दुईटा विकल्प खुल्ला छ। एउटा विकल्प छ या त दुई तिहाई बहुमत ल्याएर राज संस्था हिन्दू राष्ट्र फर्काउने, अर्को विकल्प छ आन्दोलनमा जाने। यसमा हाम्रो छलफल भइरहेछ, किनभनेदेखि हामी समावेश हुनु पाएनौँ, हाम्रो कुराहरू राख्नु पाएनौँ, हाम्रो कुराहरूलाई राख्नु दिएन, बार बार रोकियो, जहाँ गयो भाषण गर्न त्यहीँ रोकियो, जहाँ गयो त्यहीँ रोकियो। त्यस कारणले हामी त्यो विषयमा सबै छौँ। तर देशमा अहिलेको अवस्थामा संविधान जुन यो जनताको जो संविधान आएको अहिले मतलब चुनाव भएको छ, त्यो अति नै त्यसमा हर्षित छ। हामी भाग लिएको छैनौँ तर हर्षित छौँ।
हजुर,
यो हुनै पर्थ्यो, भयो, हुनुपर्छ। र अर्को चुनाव पनि मतलब सबलाई मिलाएर गर्नु सक्छ भनेदेखि त्यो जतिको हाम्रो कुरा के पनि होइन। अब तेस्रो कुरा जुन मतलब अब अहिले मधेसको समस्या जुन भन्नुभयो, गौर गरेर हेर्नुहोस्, मधेसमा कहिले पनि अन्य जाति भनेर छुट्याएकै छैन। अहिले यत्रो आन्दोलन भयो, 9 महिनाको आन्दोलन भयो, 150-200 मान्छे बिते, मध्ये शहीद भए, 1000 2-4 हजार मान्छे घाइते भए, त्यही पनि पहाडवादी अध्यक्षहरूलाई भोट त दियो नि मधेसी जनताले। त्यो असल नेपाली हो नि, नेपाली पनि त त्यसलाई भन्छ नि। ल हामीहरू चाहिँ मतलब पहाडमा पनि त्यसरी लग्ने बाटो बनाउनु पर्यो कि दलहरू मिलेर जति उहाँको अध्यक्ष छ यसलाई पनि बराबरी गरेर 4%, 5%, 10% मात्रै खडा गरिदिए भनेदेखि यो चाहिँ यो समस्याको समाधान त्यो एउटा मूल बाटो पनि हो। त्यसले समाधान सम्भव गर्छ। जनतामा ऊ छैन, जनताको केही गल्ती नै छैन। नेताहरूको बिचमा जब आफू जहाँ गएर लड्न सक्छु र त्यो मधेस भनौँ, मधेस त हामी भन्दैनौँ, तराई भनौँ, मधेस भनौँ, अहिले संविधानमा व्यवस्था गरेकोले, तर त्यहाँ गएर आफू लड्छ भने त्यहाँको मान्छेलाई एउटा महत्त्व कोइरी, चमार, यादव, दुसाध, राजपूत, झा यस्ताहरूलाई लगेर 10-20 वटा प्रत्येक पार्टीले हिमालदेखि पहाडसम्म एउटा व्यवस्था मिलाइ हार्ने जित्ने काम उहाँको उहाँ मधेसको उहाँ जनता त्यहाँ गर्नु लड्ने हो भनेदेखि हार्यो भने उहाँको पार्टीको कुरा हो, तब समानताको कुरा आउँछ। होइन भनेदेखि यो मुस्किलै छ, झन् झन् मुस्किलै हुन जान्छ।
भनेपछि तपाईँको यो भनाइ चाहिँ अब आउने प्रदेश र प्रतिनिधि सभामा त्यो खालको व्यवस्थापन हुनुपर्छ भन्ने हो कि?
हो त्यस्तो।
त्यसको लागि त फेरि राजनीतिक दलहरूको जुन एउटा छाटो
अनि त्यो अब जब सबै चिजमा सहमति हुन्छ भने त्यो चिजमा किन नसहमति गर्ने, जनताको मागलाई किन नगर्ने, मधेसीको भावना किन राख्ने, पहाडीको भावना मधेसमा किन फैलाउने, जनजातिको भावना किन राख्ने, मुसलमान किन राख्ने, त्यसको उपाय यो द्रुत मार्ग मिलेर बाटो पुल देखाइदिएको हो। यदि त्यो गर्नु सके प्रत्येक दलले त्यो एउटा विकास र एउटा निकास
त्यो दलले चाहने भन्दा पनि त्यो चाहिँ अब त्यहाँको व्यक्तिले पनि चाहनु पर्यो फेरि।
होइन, सब दल सबकै साथ सबैसँग जोडिएकोले एक अर्कालाई मतलब पूरक बनाउनलाई मैले अघि नै भने नि, अहिलेको जुन समय यदि यो निर्वाचन स्थानीय तहको निर्वाचन जुन भयो त्यसमा त जम्मै पहाडी दलकै नेता जितेर आयो नि। सीमित आफ्नो आन्दोलन भन्ने मान्छे त अहिले चौथो पाँचौँ नम्बरमा छ। आखिर भोट त दियो, उसले जनता मतलब पहाडीहरूको लागि त भन्नु त पायो कि नेपाली काङ्ग्रेसलाई दिए, माओवादीलाई दिए, एमाले दिए, अन्य जातिलाई पनि भोट दियो, उहाँ पनि बहुमती सिद्ध भयो, नेपाली काङ्ग्रेसको त्यत्रो सिट आइरहेको छ। त्यो मधेसको जनतालाई एकताको बोध देखाउनको लागि त्यहीँकै नेता, त्यही पार्टीका नेताहरू लगेर 5-10 जना 5 जना अरू प्रदेशमा पनि उठाइदिनु पर्यो, या अघिल्लो मतलब जो संविधान संसदको चुनाव हुन्छ त्यहाँ गएर टिकट दिइदिनु पर्यो कि त्यो टिकट दिए पनि एउटा समानताको भावना हुन्छ, नेपाल हाम्रो भन्ने हुन्छ, न मधेस हुन्छ न पहाड हुन्छ, जो राजामा थियो त्यो सन्देश जानु पर्यो।
भने त्यो व्यवस्था भयो भने चाहिँ अहिलेको समस्यालाई चाहिँ हल गर्न सक्ने।
समस्या एउटा एउटा यो एकदम मूल जर मन्तर यो अलि म त अब त्यो त ठुलो पार्टीको होइन, तर मैले देखेको समस्याभित्र गए रूपले देख्दाखेरि त्यही देखेको छु।
तपाईँले देखाएको बाटोमा चाहिँ राजनीतिक दलहरू जाने भने अहिलेको समस्या चाहिँ समाधान हुन्थ्यो भने तपाईँको
होइन, मेरो त मैले गरेको कुरा त सही होला भन्ने हुन्छ, तर यहाँ जनताहरूले पनि बोल्नु पर्यो, पार्टीहरूलाई पनि बुझ्नु पर्यो। एउटा समस्या त्यो हो कि होइन भन्नु न, त्यो समस्या समाधान हुने बित्तिकै त केही रहन्छ र सम्पूर्ण नेपालीमा के विभेद छ, कहीँ हुन्छ?
तपाईँले जुन एउटा राजनीति गरिरहनु भएको छ, अहिले 2-3 वटा चरणमा चाहिँ स्थानीय तह सम्पन्न भएको छ होइन, त्यसमा चाहिँ तपाईँले उपस्थिति किन देखाउनु भएन?
दुईवटा कुरा यसमा पनि दुइटै कुरा आउँछ। एक त हाम्रो पार्टी र हाम्रा जस्ता धेरै दुई चारजना पार्टी, 10 जना 15 पार्टीको म संयोजक पनि हुँ। यो बहिष्कार किन गरियो भनेदेखिको कुरा हो कि यो चुनावलाई सहभागिता किन जनाउनु भएन भन्ने कुरा एउटा छ। अर्को कुरा के छ भनेदेखि यो चुनावमा भाग किन नलिनु भएन? भाग यस कारण लिएन, मेरो सिद्धान्तले अहिले यसलाई जनताको आवाजलाई मान्नुपर्छ र त्यस कारणले कहीँ हामीले कुनै विरोध, कुनै नारा जुलुस केही पनि गरिएन। जनताको चुनाव भएको हुनाले गर्दै दिनुपर्छ र यो हुनुपर्छ कि यो गाउँघरको चुनाव हो, गाउँघरको मौलिक अधिकारभन्दा पनि ठुलो भएकोले यसलाई हामी गर्नु दिएको हौँ, कहीँ विरोध गर्नु पाएन।
होइन, तपाईँ अब जनताको पार्टी भनेर जसरी चाहिँ तपाईँले पार्टी गठन गर्नुभएको छ, अनि तपाईँ दुलोभित्र बसेर जनताको वकालत गर्दाखेरि कसरी चाहिँ तपाईँको पार्टी चाहिँ राजनीतिक पार्टी हो?
अब
जनताको चाहिँ अगाडि आउनु पऱ्यो नि, उभिनु पऱ्यो नि।
जनताले यो पनि बुझ्नु पर्यो कि जनताको यो राजावादी हिन्दूवादी पार्टीहरू किन लिएन, यसको विकल्प के भएको छ, एउटा खुलबुली मचाउनुको लागि पनि हो। थुलथुल भइरहन्छ नि, मतलब यो अब के हुनेवाला हो, के हुनेवाला, फलानु पार्टीहरू फलानु शक्तिहरू आएन, के कारण हो भन्नको लागि पनि एउटा हाम्रो लाइन पनि हो कि जनतामा अब देखिएर निषेध गर्छन्, हामीले राजाको भोट माग्दा पनि दिँदैन, हिन्दूको भन्ने कुरा उठाउनु पनि पाउँदैन, संविधानलाई व्यवस्था गरेका छैनन्। त्यस कारणले यसको चुप्पी चुप्पी गरेर पनि जनताकोमा आवाज उठाउने सोचले हामी गएनौँ।
अब अहिले चाहिँ तपाईँहरू जसरी एउटा चाहिँ ब्याकमा बसेर पछाडि बसेर चाहिँ आफ्नो राजनीति गरिरहनु भएको छ, यसको गन्तव्य त त्यति प्रष्ट भएन नि होइन?
अब सबजना पछाडि बसेर नै राजनीति गरेका हुन् बडा बडा नेताहरू।
कहाँ हुनु अब प्रमुख दलहरू त अगाडि आएरै राजनीति गरिरहेको।
अब अहिले आएर बसेछ, केही दिन अगाडि त उहाँले मतलब जब गन्तव्यमा जानु थियो त सबै पछाडि बसेर नै गरेका हुन्। त्यसकारण हाम्रो पनि एकदम ठुलो सोच भएकोले हामी पनि पछाडेर त्यो ठाउँमा हेर्दछु जहाँ मेरो गन्तव्य छ।
भनेपछि अब आउने दुई चरणको जुन हाम्रो चुनाव छ प्रदेश र प्रतिनिधि सभाको, त्यसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
होइन, म सहभागिता जनाउनु, सहभागिता जानु खोज्छु, तर निषेधको राजनीति तोड्नु पर्यो कि।
त्यो भनेको चाहिँ के निषेधको राजनीति?
त्यो भनेको मतलब जस्तो मैले अब हिन्दू, यहाँ हिन्दू अधिराजको कुरा गर्छु, त्यो संविधानले हिन्दूलाई बन्देज गरेका छन्। जस्तो मतलब हामी राज संस्थाको कुरा गर्छौँ, त्यो राज संस्थाको लागि मतलब बन्देज गरेको छ नि त म चुनाव लड्ने त कसको लागि लड्ने? प्रजातन्त्र भइसक्यो, गणतन्त्र भइसक्यो, लोकतन्त्र भइसक्यो, नेताहरू खुद लडिरहेछ, आफै झग्रिरहेको छ भने त्यो झगडामा किन फस्ने?
हजुर,
त्यो झगडामा किन फस्ने? हाम्रो टार्गेट त सिधै छ कि मतलब दुई तिहाई ल्याऊ, राज संस्था ल्याऊ, त्यो त छँदैछ हाम्रो। त्यो त त्यो संविधानमा हाम्रो लागि धेरै ठुलो बाटो खोलिदिएको छ।
अब त्यसको लागि चाहिँ जुन सपना तपाईँले देख्नु भएको छ त्यो त पुरा हुनको लागि त धेरै सङ्घर्ष गर्नुपर्ने जस्तो देखिन्छ। अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थाले हामीलाई जुन परिवर्तनको हामी संवाहक भनेर जसरी आन्दोलन भयो र त्यसपछि गणतन्त्र स्थापना भएको छ, तपाईँ राजाको कुरा गरिरहनु भएको छ, यो समयमा तपाईँले जुन वकालत गरिरहनु भएको कुराहरूलाई जनताले पत्याउँछन् र भने?
एकै मिनट, बहुत बहुत खुब नयनजी। एउटा कुरा के छ भनेदेखि जुन हजुरको दल गत नीतिमा अहिले के को झगडा मधेस पहाड हिमालको किन गरिराखेका छन्?
त्यो त संविधानमा उनीहरूले चाहिँ आफ्नो व्यवस्था त्यहाँ हुनु भएन, आफ्नो हक अधिकार पुगेन भनेर।
अनि किन दिएन, किन दिएन, किन जनता जनता बिचमा मतलब लडाइँ गराइदियो? जिन्ना जनता जनतामा मानुस मानुसमा किन लडाइँ गरिदियो?
होइन, त्यो यो खालको समस्या त अहिले मात्रै देखिएको होइन नि, पहिला पनि थियो, अहिले पनि छ, त्यो त कहिले पनि सकिँदैन।
पहिला पहिला कदापि पनि थिएन। हामीलाई हराइयो, बलजब्दी बाहिर फालियो। यिनीहरू पनि मतलब त्यो जनताको अधिकार नदिनको लागि नै मतलब यो षड्यन्त्र गरिरहेको छ। होइन भनेदेखि यहाँ किन विडम्बना, किन यसरी मतलब यिनीहरू मतलब ओलीजीले मतलब यो मधेस यस्तो छ, झिङ्गा छ, राजेन्द्र महतोले यसको उखाड फेकेंगे, यो किन? गणतन्त्र आइसक्यो, लोकतन्त्र आयो, प्रजातन्त्र भइसक्यो, कार्य संविधान कार्यान्वयन गर्नु छ भनेदेखि यसमा उल्झिने किन? मैले अघि नै भनिसकेँ, दुईजनाको पाटो एउटै हो, एउटै नेपाल, सिँगै नेपाल पहिला राखौँ, देश राखेपछि हाम्रो बाटो पनि आउँछ। संविधान सभामा लडौँला या आन्दोलन गरौँला, देश नै बस्नु पर्यो। यो आफै आफै पार्टीगत मधेसी पहाडीको झन्झट तोड्ने हटाइदिनको लागि नै उहाँहरूलाई आग्रह छ। कसरी हट्छ त? एउटा यो बाटो छ कि समानताको अधिकार दिउँ र आफै आफैमा मिलौँ, यो संविधानलाई कार्य गर्नु। हाम्रो त अधिकार छँदैछ नि, हामी त दुई तिहाईमा लड्छौँ, आन्दोलन गर्छौँ, चाहे दुई तिहाईलाई ल्याउँछौँ संविधानमा व्यवस्था छ, त्यसको लागि त हामी तयार गरिराखेकै छौँ नि दुइटैको लागि।
भनेपछि अहिले हामी जुन सङ्क्रमणकाल भनेर चाहिँ जसै चाहिँ हामीले व्याख्या गरिरहेका छौँ, नेपालको राजनीति चाहिँ अहिले सही बाटोमा हिँडेको छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
एकदम प्रष्ट। अहिले पनि मतलब यो चुनाव भइसकेपछि अर्को चुनावको जुन उहाँहरूको माग छ, यिनीहरू दिने नदिनेको बिचमा छ। माओवादी, काङ्ग्रेस र राजपा, मधेस दल र उपेन्द्रजी, यी सबले मतलब यो चुनावपछि हामी कुरा उठाउँछु। त्यो बेलामा को लागि सोच्नु पर्यो कि के मूल धार हो र किन यसलाई मतलब दिएन, त्यो खुड्किलो का पार गर्न सक्छ भने संविधान सभा त फेरि अर्को संसद चुनाव त हुन्छ हुन्छ।
अब त संसदको चुनाव त अब प्रतिनिधि सभा प्रदेश सभा भएपछि त्यो संविधान कार्यान्वयन गर्ने र उपराष्ट्रपति राष्ट्रपतिको चुनाव हुने,
अब अनि जनताको सहभागिता नदेखाउने,
जनताको सहभागिता त चुनाव मार्फत भइरहेको छ।
मधेसीको अधिकार पहाड दिन नदिने, यो अधिकार नदिकन लाग्छ तपाईँलाई मतलब यो मतलब यत्रो विखण्डन जुन भइरहेको छ, खाल्टो जुन खरेछ पुरिन्छ, पुरिने अधिकार के मतलब खालि मतलब मलाई यति प्रदेश यो ठाउँ दिँदे, यो मात्रै गर्दे, त्यति मात्रै त होइन नि। समानताको अधिकार मधेस पहाड हिमाल कोही पनि छैन, समानता गरिदिउँ न, भइहाल्यो नि। हिमालबाट एउटा मधेसलाई ऊ पार्टीले 5जना लडाइदियोस्, पहाडमा ऊ पार्टीले लगाइदियोस्, यताको मान्छे उता गइदियोस्, उताको मान्छे यता जाओस्, जनताको बिचमा एकताको भावना राख्नु पृथ्वीनारायण शाह जस्तो
त्यो भावना चाहिँ राजनीतिक दलको नेतृत्वमा चाहिँ आउनु पर्यो,
आउनुपर्छ।
त्यो सम्भावना छ।
त्यसको त्यो एकदम प्रश्न, त्यो सम्भावना नभए त मैले भने यो संविधानले झगडै झगडै छ, कसैको एक महिना सरकार बन्दैन, कसैको कुनै दिन पनि त्यो पेलेर मात्रै लाने सिस्टम छ, अरू के पनि छैन। र थ्रेसहोल्डलाई हटाएर कि सुधार गर्नुपर्छ, सुधार गरेर त्यो निषेधको राजनीति हटाइदिनुपर्छ र सब पार्टीलाई जब दर्ता गरेको छ त्यो पार्टीहरूलाई पनि समानजनक निकास दिनुपर्छ जस्तो लाग्छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि यस्तो महान टिभीमा अन्तर्गत मलाई बोल्ने मौका दिनुभयो नयनजी, र यो सगरमाथा टिभीलाई पनि धेरै धेरै धन्यवाद। हामी जस्तो पार्टीहरूलाई, सानो पार्टीलाई पनि ल्याउँदै अलिकति हाम्रो आवाजलाई जनता माझ पुर्याइदिनेमा गर्नुभएकोमा त्यसमा धेरै धेरै।
हामी सानो ठुलो सबै राजनीतिक दललाई यहाँ समावेश गराउने प्रयास गर्नेछौँ। यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोक कल्याणकारी जनता पार्टीका अध्यक्ष किशोरी महतो। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।